येशू ख्रीष्टमा पनि कमी कमजोरी छ भन्नु मूर्खता, पागलपन र परमेश्वरको एट्रिब्युट उहाँको गुणमा प्रहार गर्नु हो। र यो टोटली उहाँको गुणदेखिको विपरीत कुरो हो। जब हामीले उहाँलाई सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर भन्छौँ। फेरि पनि हजुरलाई ख्रीष्टको न्यानो अभिवादन अनि जय मसीह। विशेष गरी यो मेरो रेस्पोन्स भिडियो, मैले हिजोको साँझ मात्रै रोहित थापा दाजुको एउटा क्लिपलाई सार्वजनिक गरेको थिएँ मेरो फेसबुक पेज मार्फत। त्यहाँनिर मैले हेडलाइनमा माथि लेखेको छु कि होसियार मण्डली यस्ता शिक्षाहरूबाट भनेको थिएँ। किन होसियार भन्दैछु भने जब उहाँको स्टेटमेन्टलाई तपाईँले त्यहाँ सुन्नुभएको छ, उहाँले चाहिँ येशू ख्रीष्टको एट्रिब्युट, परमेश्वरको गुणमा, येशू ख्रीष्टको गुणमा उहाँले प्रहार गर्नुभएको छ। अनि उहाँले भन्नुभएको छ कि येशू ख्रीष्टमा पनि कमी कमजोरी छ। पवित्र आत्माले उहाँलाई भन्नुभयो उहाँ चाहिँ साथी बिना बस्नै सक्नुहुन्न, त्यसको कारणले चाहिँ येशूमा पनि कमजोरी छ भनेर चाहिँ उहाँ गान्तोकबाट फर्कँदै गर्दाखेरि पवित्र आत्माले भन्नुभएको भनेर उहाँले त्यो स्टेटमेन्ट त्यो प्रचारमा राख्नुभएको छ। हामीले क्लियरली बुझ्छौँ मुद्दा उहाँको प्रचार भन्दा पनि गीतको प्रमोसन रहेको देखिन्छ। धेरै 100भन्दा बढी मैले कमेन्टहरू देखेको छु, त्यहाँ धेरै व्यक्तिहरूले पनि बुझिसक्नु भएको छ है। यो प्रमोसन चाहिँ गीतको थियोलोजी होइन, तर यहाँ उहाँले गीतको प्रमोसन गर्दै गर्दाखेरि चाहिँ ब्याड थियोलोजी है, एउटा गलत ईश्वर शास्त्र या बाइबलका कुरालाई उहाँले प्रचार गर्नुभएको छ। अनि जुन चाहिँ येशू ख्रीष्टको गुण छ, परमेश्वरको गुण छ, त्यसमा प्रहार गर्नुभएको छ। प्रहार मात्र होइन, वचनमा हेर्छौँ भने लापरवाही बारम्बार, घरि कालिम्पोङमा के भयो भन्छ, घरि चाइना र ताइवानको है, यो बारम्बार चाहिँ यो गल्ती, यो अचुक भन्दा पनि यो लापरवाही देखिन्छ। गीतमा जुन लेखाइ छ त्यो ठिकै छ, मैले गीतलाई हेरिरहेको, उहाँको गीतलाई लेखेको छु, जति उहाँले क्लिपमा राख्नुभएको छ। साथी मेरो तपाईँ घाम जुन तारा बनाउने भनेपछि यहाँ येशू ख्रीष्टलाई क्रिएटर, सृष्टिकर्ताको रूपमा देखाएको छ। उहाँले भन्नुभएको छ येशूको नजिक म आउँदैछु। त्यो उहाँ र परमेश्वरको, येशू ख्रीष्टको बिचको सम्बन्ध हो, तर यस्तो लाग्छ नजिक गएको जस्तो लाग्दैन है। असीमित छ तपाईँको अनुग्रहको गीत हो, उहाँको इन्फाइनाइट असीमित छ, उहाँको अनुग्रह प्रशस्त छ, सफिसियन्ट छ भनेर बाइबलले पनि भन्छ। त्यो गीतलाई गाउँदैछु अनि साङ्लो सबै तोडेर मृत्युलाई जितेर। हामी क्रिस्चियन जगतको हेर्छौँ भने one of the most important महत्त्वपूर्ण घटना यो रिजरेक्सनलाई देख्छौँ। अनि यहाँ मृत्युलाई जितेर भन्ने यो विषयलाई उहाँले राख्नुभएको छ, राम्रो कुरो हो। तर गीतको प्रमोसन गर्दै गर्दाखेरि उहाँले चाहिँ प्रचारमा चाहिँ भावनामा बेसी डुबेको छ होइन, भावनामा डुबेको मात्रै होइन, तर मण्डलीलाई पनि डुबाएर आत्मिक खडेरीतिर डोराइरहेको हामीले यहाँनिर क्लियरली बुझ्न सक्छौँ। सो मैले अघि नै भने यो अपव्याख्या र ब्याड थियोलोजी मात्र होइन, तर परमेश्वरको त्यो एट्रिब्युटमा, येशू ख्रीष्टको गुणमा साथै पवित्र आत्मालाई झुटलाउने यो ठुलो एउटा प्रहार हो। अनि हामी बिस्तारै हेर्दै जानेछौँ। मैले चाहिँ किन होसियार भनेर भनेको छु, धेरैको कमेन्ट देख्दैछु, दुःख लाग्छ है। उनीहरूले के भन्छ कि केही पनि गलत त भनेको छैन त, ठिकै छ त, उहाँको मुद्दा त साथी बनाउने पो त, ठिकै छ नि त, उहाँको मुद्दा साथी बनाउने हो। तर जुन चाहिँ प्रचार उहाँले सस्टेन गर्नुभएको छ थियोलोजीलाई कि, अनि पवित्र आत्माले चाहिँ उहाँले भन्नुभयो येशू चाहिँ कमजोरी हुनुहुन्छ या येशूमा पनि कमी कमजोरी छ भनेर। बाइबलको कुनै पनि अंशले कहीँ कतै देखाउँदैन कि येशू ख्रीष्टमा त्यो कमजोरी छ भनेर। यो चाहिँ टोटली येशू ख्रीष्टको एट्रिब्युट अनि परमेश्वरको एट्रिब्युट यानि परमेश्वरको गुणको विपरीत विषय हो। अब मैले किन भन्दाखेरि अब पहिला हामी हेर्नेछौँ पवित्र आत्माको कार्य के छ। पवित्र आत्मा जो ट्रिनिटीको, त्रित्वको थर्ड पर्सन, तेस्रो व्यक्ति हुनुहुन्छ, उहाँ तिनैजना को इक्वल होइन। एसेन्समा हामी हेर्छौँ, गुणमा हेर्छौँ, उहाँहरू उद्देश्यमा एक हुनुहुन्छ, को ठुलो को सानो भन्ने कुरा होइन है। अनि उहाँ परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। तर जब येशू ख्रीष्ट जानु हुँदै गर्दा चेलाहरूलाई भन्नुभएको छ कि है एउटा पवित्र आत्मा आउनेछ होइन, पठाउनेछु भनेको छ। अनि उहाँ चाहिँ सल्लाहकार हुनेछ, काउन्सिलर भनेको छ। उहाँले चाहिँ प्रेरितको 1:8 हामी यो पङ्क्तिलाई हेर्छौँ भने चाहिँ तिमीहरूलाई चाहिँ सामर्थ्य दिनेछ या त तिमीहरूले चाहिँ सामर्थ्य पाउनेछौ र तिमीहरू साक्षी हुनेछौ भनेको छ। अब यस्तो शिक्षाले चाहिँ मण्डलीहरू साक्षी बनिँदैन। अघि नै भने आत्मिकी खडेरीतिर डोराउने काम गर्दछ। अब यूहन्ना 16:13 पनि हेर्छौँ भने उहाँलाई सत्यको आत्मा भनेको छ। यो प्रचार सुन्दाखेरि सत्यको आत्मालाई देखाएको होइन, त्यो पक्कै पनि झुटको आत्माबाटै आएको हो। अनि जसले चाहिँ सत्यभित्र डोराउँछ भनेर यूहन्ना 16:13 क्लियरली लेखेको छ। अब यस्ता प्रचार अपव्याख्याले, ब्याड थियोलोजीले विश्वासीहरूलाई चाहिँ सत्यतर्फ होइन है, येशू ख्रीष्टमा पनि कमी कमजोरी छ भन्नेले सत्यतर्फ होइन, यसले विश्वासीहरूलाई त्यो आत्मिक खडेरीतिर, गलत बाटोहरूतिर डराउने काम गर्छ। अब 14मा पनि हेर्छौँ भने येशूको महिमा गर्नुहुनेछ भनेको छ। अनि एफिसी 4:30 र पहिलो थेसलोनिकी 5:19 पनि हेर्छौँ भने do not ग्रिभ अनि do not quench the Holy Spirit भन्छ। अनि यहाँ हामीले देख्छौँ कि परमेश्वरको त्यो पवित्र आत्मालाई पनि खुल्लम खुल्ला है, उहाँको कार्यलाई खुल्लम खुल्ला सामाजिक सञ्जालमा आएर निभाउने र सुकित पार्ने काम गरिरहेको छ। र त्यति मात्रै होइन, या परमेश्वरको जन र विश्वासीहरूलाई, मण्डलीलाई पनि गलत बाटोहरूतिर डोराइरहेको देखिन्छौँ। र विशेष गरी उहाँको स्टेटमेन्टमा पनि कन्ट्राडिक्सन छ। उहाँले बोलेकै कुरामा के भन्दाखेरि पहिला उहाँलाई पनि लागेको चाहिँ रहेछ, कता कता लागेको रहेछ। उहाँले भन्नुहुँदै थियो लागेको त रहेछ, उहाँले भन्नुहुँदै थियो कि यस्तो त नहुनु पर्ने होइन भनेर उहाँले भन्नुभएको छ। तर बढी उहाँ के भयो, भावनामा डुब्नुभयो। पहिला उहाँले भन्दै गर्दाखेरि मैले राम्रो त्यो स्टेटमेन्टलाई हेरिरहेको थिएँ। उहाँले भन्नुभएको छ कि सारा येशू ख्रीष्ट सारा ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ, सिद्ध परमेश्वर हुनुहुन्छ होइन, उहाँको कुनै त्रुटि छैन, गल्ती छैन, भुल छैन भन्ने कुरालाई उहाँलाई थाहा छ। तर गीतमा पनि उहाँले भन्नुभएको छ कि घाम जुन तारा बनाउने उहाँ क्रिएटर हुनुहुन्छ, मृत्युलाई जित्ने हुनुहुन्छ। तर जब उहाँको थियोलोजीलाई उहाँले लिएर आउनुभयो होइन, अनि दाजुले चाहिँ मलाई एउटा गीत याद आयो थियो, हाँसखेला गर्दै भनिदियो भनेपछि उहाँले हाँसखेला गर्दै मजाक गर्दै थियोलोजीलाई, स्वशास्त्रलाई, प्रचार प्रसारलाई उहाँले प्रचार प्रसारमा उहाँले लापरवाही गरिरहेको हामीले देखिन्छ। उहाँ साथी बिना बस्नै सक्नुहुन्न भनेर ख्रीष्टको कमजोरीलाई देखाउनु चाहिँ यो जुन चाहिँ कुराहरू उहाँले राख्नु भएको छ होइन, उहाँ साथी बिना बस्नै सक्नुहुन्न भनेर चाहिँ उहाँकोमा नि कमी कमजोरी छ भन्नु चाहिँ एउटा पागलपन है र मूर्खताभन्दा चाहिँ कम कुरो होइन। त्यसैले म उत्साह गर्छु मण्डलीलाई, विश्वासीहरूलाई कि कसले के भन्दैछ भनेर होइन, तर के उहाँहरूले भनेको कुराहरू बाइबलसँग मिलन गर्छ कि बाइबलसँग मिल्छ कि मिल्दैन भनेर बिरियाको मानिसहरू जस्तै हामीलाई बन्न एकदमै आवश्यक छ। जब हामी परमेश्वरको गुणलाई हेर्छौँ, उहाँ सेल्फ एक्जिस्टेन्स गड हुनुहुन्छ होइन, स्व अवस्थित बनिन्छ, अद्वितीय रूपमा होइन, युनिकली अद्वितीय रूपमा चाहिँ उहाँ अस्तित्वमा हुनुहुन्छ। उहाँलाई बनाएको होइन, सृष्टि गरिएको होइन, जसको अर्थ चाहिँ उहाँ आफ्नो अस्तित्वको लागि कुनै पनि अरू कारणहरूमा, अन्य कारणहरूमा निर्भर पर्नु पर्दैन होइन, उहाँ निर्भर पनि हुनुहुन्न। अनि जब हामीले परमेश्वरको या ख्रीष्टको सभरेन विललाई हेर्छौँ, सार्वभौमिक इच्छालाई हेर्छौँ या त सभरेन्टीलाई हेर्छौँ, सार्वभौमिकतालाई हेर्छौँ भने यहाँनिर हामी ख्रीष्टको अधिकारलाई हामीले बुझ्न सक्छौँ। विशेष गरी यहाँनिर उहाँको त्यो थियोलोजीमा कमी कमजोरी भएको देखिन्छ। कमी कमजोरी मात्र होइन, तर बारम्बार अपव्याख्या र बारम्बार यो गलत कुरालाई राख्दाखेरि चाहिँ उहाँले लापरवाही गरेको देखिन्छ। अनि विश्वासीहरूलाई विशेष गरी प्रचारकले के भनिरहेको छ भन्दा पनि होइन, बाइबलसँग मिल्छ कि मिल्दैन यो कुराहरू हेर्न जरुरी छ। मैले अघि नै भने यो टोटली येशू ख्रीष्टमा पनि कमजोरी छ भन्नु चाहिँ टोटली परमेश्वरको गुण र परमेश्वरको त्यो एट्रिब्युटमा प्रहार मात्रै गरेको होइन, तर यो लापरवाही गरेको कुरो हो। बाइबलका खण्डलाई हामी हेर्छौँ जब उहाँ इन्फाइनाइट गर्नुहुन्छ, ट्रान्सेन्डेन्ट होइन, उहाँ सबैभन्दा महान परमेश्वर, सर्वशक्तिमान, ओम्निपोटेन्ट होइन, ओम्नी प्रेजेन्स गड हुनुहुन्छ, ओम्निसियन्स गड हुनुहुन्छ भनेपछि यी कुराहरू त केही भ्यालु नै भएन त होइन। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर भनेको कुनै यसको महत्त्व नै रहेन जब हामीले येशू ख्रीष्टलाई कमी कमजोरी उहाँको छ भन्छौँ भने। यसैले विश्वासीहरूलाई म उत्साह गर्न चाहन्छु, विशेष गरी दाजुलाई पनि, जब प्रचार प्रसार गर्नुहुन्छ भने जेपिटी प्रचार नगर्नु होला है। अनि तपाईँले आफ्नो समूहलाई के कस्तो सिकाउनुहुन्छ त्यो हामीसँग सरोकार छैन, तर जब सामाजिक सञ्जालमा आउँछ भने कसै न कसै व्यक्ति बोल्नै पर्छ, सायद सबैजना नबोले पनि म यी विषयलाई पहिलादेखि नै बोल्दै आएको छु, म बोलि नै रहनेछु। र बाइबल शिक्षक, बाइबल प्रचारकहरूकोमा एउटा नम्रता हुनुपर्छ। यदि मेरो पनि कतिवटा कुराहरूमा बोली होइन चिप्लिन्छ अनि गल्ती भएको छ भने कसैले मलाई सुधार गर्दैछ भने मैले त्यसलाई एक्सेप्ट गर्नुपर्छ होइन, यहाँ गल्ती भएको छ भने मैले त्यसलाई एक्सेप्ट गर्न सिक्नुपर्छ। यो वान अफ the एउटा ह्युमिलिटी, नम्रता भनेर प्रचारक या शिक्षककोमा देखिन्छ। म उत्साह गर्छु, जसले पनि अनलाइन प्रचार गर्नुहुन्छ है, जे पाए त्यही प्रचार नगर्नुहोस् अनि बाइबलले प्रचार हुन एकदमै जरुरी छ। हामी जवाबदाही हुन्छौँ, धेरै व्यक्तिहरूले हेरिरहेको हुन्छ। सो येशू ख्रीष्टमा पनि कमी कमजोरी छ भन्नु मूर्खता, पागलपन र परमेश्वरको एट्रिब्युट उहाँको गुणमा प्रहार गर्नु हो र यो टोटली उहाँको गुणदेखिको विपरीत कुरो हो। जब हामीले उहाँलाई सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर भन्छौँ, उहाँको सार्वभौमिकताको प्रचार गर्छौँ भने यी कुराहरूभन्दा विपरीत कुरो हो। यसैले जब प्रचार गर्छौँ भने बाइबलद्वारा प्रचार गर्नु एकदमै जरुरी छ र विश्वासीहरूलाई पनि म उत्साह गर्छु, यदि प्रचारक हामी सुन्छौँ भने के उनीहरूले बाइबलबाट नै भन्दैछ कि गोजीलोजी आफ्नै गोजीबाट होइन अनि आफ्नै विचारधाराबाट, आइडियोलोजीहरूबाट बोलिरहेको छ। यो कुरालाई बुझ्न एकदमै जरुरी छ। म फेरि पनि अर्को विषयहरूमा भिडियोलाई लिएर आउनेछु। तबसम्म बिदा लिन चाहन्छु। हजुरको कमेन्ट हजुरहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। फेरि पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैलाई जय मसीह।